यसै गरी यो 2 नम्बरमा आउने ब्रिफ एन्सर क्वेसनमा हेर्नुहोस् त, 81मा आएको क्वेसन, प्रत्येक वर्ष यहाँबाट 2 मार्क्स आइरहेको छ। के भन्यो? Bagmati company has 4 lakh shares outstanding. Bagmati कम्पनीले कति सेयर इस्यु गरेको रहेछ? 4 लाख सेयर। अनि and firm charter provides for cumulative voting. Voting system कतिवटा हुन्छ? दुईवटा, एउटा क्युमुलेटिभ अर्को नन क्युमुलेटिभ। यो कुन भोटिङ सिस्टम रहेछ? Cumulative. The company has 7 director. कति डाइरेक्टर रहेछ? 7 director. What is the minimum number of shares needed to ensure the election of one director? Director दुईवटा हुन्छन् है, यो एउटा यो भनेको डिजायर्ड हो सानो, यो ठुलो भनेको के हो? टोटल। टोटल भनेको अब सबैभन्दा पहिला यो नम्बर अफ सेयरलाई के लेखौँ गिभनमा? Number of share outstanding N भन्छ, अथवा टोटल भोट हो यो। नम्बर अफ सेयर भनेको टोटल भोट हो। कति सेयर छ? 4 लाख। अनि त्यसपछि हेर्नुहोस् त, number of director required to के अरे ह्यासट्यागलाई के भन्छ? Total number of director, total number of director to be elected, elect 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 सर्टकटमा है, यसलाई भन्छ ह्यासट्याग। कति हो? 7, 7जना। अनि हो यो 1 1 2 3 आफै दिन्छ, दिएन भने 1 लेख्ने। Desired number of director, desired number of director DES, DES कति छ? 1। यो दिएन भने 1 लेख्ने। जहिले पनि ह्यासट्याग ठुलो हुन्छ, यो पनि मान्छे हो, यो पनि मान्छे हो, यो पनि डाइरेक्टरै हुन् नि, यिनी पनि के हुन्? डाइरेक्टर। यो टोटल डाइरेक्टर, यो के? Elected director. जहिले पनि ह्यासट्याग ठुलो हुन्छ, डिजायर्ड के हुन्छ? सानो हुन्छ। अनि रिक्वायर्ड नम्बर अफ के निकाल्न पऱ्यो हामीले? रिक्वायर्ड आरइक्यू भनेको के? Desired into N upon hashtag plus 1 plus 1। Desired कति छ? Number of director 4 lakh upon hashtag 7 plus 1 plus 1। बहुमत पुऱ्याउनलाई प्लस 1 हुन पर्यो। कति आएको एन्सर? 50,000 प्लस 1 कति आयो? 50,001 सेयर हुन पर्यो है। यो डाइरेक्टर इलेक्ट हुनको लागि कति सेयर हुन पर्यो? 50,001। ल नेक्स्ट क्वेसन गर्नुहोस् आफै, म गर्दै जाने, म गरिदिन्छु, आफै गर्नुहोस्, पढ्ने हो क्या, छ त टाइम। सर्ट क्वेसन म भ्याइदिन्छु भर्खरै, भर्खरै भ्याइन्छ, जसले भ्यायो लगातार गर्दै जानुहोस् है। भ्याउनु भयो, मैले मेटिदिउँ, मेटेँ है मैले। भ्याएको भए question number 2, question number 3, question number 4 गर्दै जाने। ल हेर्नुहोस् त, यसलाई मैले मेटिदिएँ है। फर्मुला सेम हो, गिभन सेम हो। ल हेर्नुहोस् कति नम्बरमा अब 2080 मा हेर्नुहोस् के भनेको छ। Sahara company has 3,20,000 share outstanding. Number of share कति हो? Shares, outstanding shares. The firm charter provides for a cumulative voting. Cumulative भन्यो। The company has 7 director. Director कति रहेछन्? 7 डाइरेक्टर्स। अनि what is the minimum number of Shares needed to ensure the elect of one director. Desired number of director कति हो? 1। ल यो निकाल्नुहोस्, के नि भयो? गर्दै जानुहोस् है, गर्दै 1 इन्टु 3,20,000 upon 7 plus 1 plus 1 गर्दा कति आयो? 40,001 सेयर्स। इलेक्ट हुनको लागि 40,000 एउटा सेयर हुनुपर्दो रहेछ। बिचमा एउटा दुइटा फरक छ, गर्दै जानुहोस् है। भ्याएको थ्रीको नि गर्नुहोस्, अल्छी नगर्ने है, यति भ्याइदिएपछि आनन्द हुन्छ। ल भ्याउनु भयो, म थ्रीमा गएँ है, यो मेटिदिन्छु। किन छोड्ने भने यति सानो क्वेसन घर हेरिरहनु पर्दैन क्या। ल थ्रीमा हेर्नुहोस् त कति छ। Mega company has 4 million share outstanding. 4 million भनेको कति हो? 40 lakh shares, 4 million. Cumulative voting, the company has 7 director. Director कति हो? 7, 1 डाइरेक्टर, यहाँ 1 छ है, 1। डिजायर्ड भनेको कति हो? 1। ह्यासट्याग कति हो? 7 प्लस 1 गर्दा कति आउँछ? 5 लाख 1 सेयर। ल हेर्नुहोस् कति सजिलो, क्लियर छ? नआत्तिनुहोस्, यति भ्याइदिउँ। हामीलाई आएको यही जो आएको छ, अनि गेस गरेको क्वेसन पनि म गरिदिन्छु क्या। फर्मुला याद गर्नुहोस् के, घर गएर यसलाई हेर्न नपरोस् के। अब 5को फरक छ, 4को गर्नुहोस् त, अनि म सिकाइदिन्छु। ल अब क्वेसन नम्बर कति? 4। फर्मुला याद गर्नुहोस् है। ल हेर्नु, प्रत्येक वर्ष आइरहेछ हो कि नै? 75, 76, 80, 81 आइरहेछ। अब 75मा के भनेको छ यो 4मा है, Hitech company has 10 million share outstanding. 10 million भनेको 10 लेखेर ल 1 करोड सेयर्स। अब ह्यासट्याग कति छ? टोटल नम्बर अफ डाइरेक्टर कति हो? 9 हो। 9 डाइरेक्टर्स, 1 डाइरेक्टर इलेक्ट गर्ने, यो 1 डिजायर्ड 1, ह्यासट्याग कति प्लस गर्दा कति आयो? 10 लाख 10 लाख 1 सेयर्स। एउटै फर्मुला चारचोटि आयो, त्यही गरियो, मैले मेट्दै मेटिनँ। क्लियर? अब नेक्स्ट बिन्दा 5को पढ्नुहोस्। अब अर्कै छ है, 5, 6, 7 चाहिँ म भनिदिन्छु र भ्याइन्छ, अनि अर्को पढ्छौँ कि 5 मिनट। अब सबैले भ्यायो? सुन्नुहोस् त, यसको योभन्दा अगाडि यस्तो भनिदिन्छु है। ल ल ठिक छ, परेन यो क्यान्सल गरिदिएँ है त मैले। एहे, अब कति नम्बरमा? यो 5मा हेर्नुहोस् त के भनेको छ। Consider the following equity account of a company. Common stock, common stock कति छ? 4 लाख। अनि 4,000 shares of common stock outstanding. Additional paid in capital कति छ? 4 लाख। एन्ड रिटेन अर्निङ कति छ? 2 lakhs. What is the book value per share? अब हेर्नुहोस् यहाँ, नम्बर अफ सेयर कति दिएको छ? नम्बर अफ सेयर, सेयर मात्रै के 4000 सेयर्स, 4000 सेयर्स। अनि कमन स्टक कति दिएको छ? कमन स्टक 4 लाख। अनि additional paid in capital, additional paid in capital कति हो? यो सेयर प्रिमियम भनेको है। अनि रिटेन अर्निङ भनेको अनडिस्ट्रिब्युटेड प्रफिट, रिटेन कति अरे 2 लाख। अनि के सोधेको छ? Book value per share, BVPS। Book value per share भनेको के हो? सेयर होल्डर्स इक्विटी अपन अथवा total book value upon total book value अथवा shareholders equity upon number of shares। अब यो सबै जोडेपछि बुक भ्यालु आउने भयो। Common stock, additional paid in capital, retained earning 4 lakh. यो 11मा पढ्ने जस्तै छ कि 11 12मा पढ्छ नि फाइनेन्समा। अपन कति हो सेयर? 4000 सेयर, 10 लाख अपन कति आयो बुक भ्यालु? ल है, तपाईँको यो सबै तपाईँको आफ्नो बुक भ्यालु के, त यो सबै तपाईँको पैसा हो नि त, कम्पनीको पैसा हो नि त। कमन स्टक यति छ, प्रिमियम यति छ, अनडिस्ट्रिब्युटेड प्रफिट यति छ, त्यसलाई जोड्ने नम्बर अफ सेयरले डिभाइड गरेपछि बुक भ्यालु, त्यसको वास्तविक बुक भ्यालु कति आयो? 250। यति दुईवटा नछोडाउँ, यति भ्याइदिएपछि यो भ्याइन्छ ब्रिफ क्वेसन। भयो, दुई चारको नाम त ढिली नै राखिदिनु पर्ने भयो क्या। ल अब के सोधेको छ? 6मा पढ्नुहोस्। अब उता पढे जस्तै होइन, के भन्यो? Common stock per share P0 कति छ? स्टक प्राइस कति गर्यो? P0 market price, stock price, selling price जे भन्यो भने P0 कति हो? 250। अनि पढ्नुहोस् त, right offering that the holder of every two share, new share कतिमा बेच्ने हो? 100मा। त्यसलाई भन्छ सब्सक्रिप्सन। कति subscription price? 100। Number of right required to purchase a new share. Hashtag कति दिएछ? 2 राइट्स। के सोधेको छ हामीलाई? भ्यालु अफ कहाँको छको होइन, value of right VR, value of VR भनेको P0 minus PS upon hashtag plus P0 कति हो? PS कति हो?
Minus 100 2 plus 1 2 plus 1
rupees राइटको भ्यालु 50 आयो। यो त हामी लङ क्वेसनमा पढ्छौँ नि।
7 पनि मैले भनिदिनु पर्ने जस्तो छ। सेभेनको हेर्ने, हेरेको हेरे भयो। सेभेन, ल। ल सेभेनमा हेर्नुहोस्, अलि अर्कै छ हेर्ने है। The Shikhar company needs to raise rupees 20 million to finance its expansion. Funds to be raise कति हो? कति अरे? 20 मिलियन। अर यो भनेको कति हो? 2 करोड। 20 million. Clear? अब हेर्नुहोस् त के भनेको छ। New market, finance its expansion into new markets. The company will sell new share of equity by a general cash offering to raise the IPO issue गर्यो के। कति छ यहाँ? 90। सेलिङ प्राइस पर सेयर कति छ? कति छ? P0 90। अनि के दिएको छ अर्को? 5% underwriter commission, underwriter commission भनेको फ्लोटेसन कस्ट कति हो? 5। यसलाई एफसी फ्लोटेसन कस्ट लेख्न पनि पाइयो। यस्तो बेलामा हामीलाई नेट प्रसिड चाहिन्छ। Net proceed NP, net proceed भनेको P0 1 minus flotation cost. P0 कति हो? 90, 1 माइनस 0.05 र 90बाट 4.5 घटाउनुहोस्, 5% ब्रोकरलाई दिनुपर्ने भयो के? 85 पोइन्ट। अब हामीलाई के सोधेको छ खास? How many share needed to be sold, number of share to be sold, share to be, funds to be raise upon के? नेट प्रोसिड पर सेयर कति फन्ड्स टु बी रेज? अझै जिरो बढी भयो क्या यहाँ। अपन कति? 85 पोइन्ट गर्दा कति सेयर आउँछ हेर्नुहोस् त। 2,33,918।
0.13।
है, हामीलाई यति पैसा लिनको लागि यति सेयर के गर्नुपर्छ? इस्यु गर्नुपर्छ। यसरी हामीले यो क्वेसन सल्भ गर्न सक्छौँ।